सो गाइस, म चाहिँ अहिले चाहिँ सामान लिएर आइसकेको छु पुरै। हेर्नु, चामल अनि तरकारीहरू लिएर आइसकेको छु। अफरमा रहेछ यो चामल चाहिँ, अनि लिएर आएको। सो यता चाहिँ मासु र प्याज। म चाहिँ मासु पकाउँदैछु अहिले चाहिँ यता। Hello guys, welcome to my new vlog. So guys, आज चाहिँ हाम्रो पैसा आएको छ, कम्पनीले हालिदिनु भएको छ आज चाहिँ। सो अनि सामानहरू सकिसकेको छ आज चाहिँ। सो लिन जानेछु म चाहिँ सामानहरू, चामलहरू ल्याउने छु, तरकारीहरू ल्याउने छु। दाइले चाहिँ अघि नै मासु काटेर राखिदिनु भएको छ अरे। आज चाहिँ मासु खानेछु गाइस। सो म चाहिँ अब सामान लिन जानेछु, उता मार्केट जानेछु, मार्केट गएर आउनेछु। सो तपाईँहरूलाई देखाउँछु। आज चाहिँ म मासु पकाउनेछु। अनि यहाँबाट गएर होइन, आज पैसा आएको छ, के के खान मन लाग्छ ल्याउने छु गाइस। सो देखाउने छु। सो गाइस, म चाहिँ अहिले चाहिँ सामान लिएर आइसकेको छु पुरै। हेर्नु, चामल अनि तरकारीहरू लिएर आइसकेको छु पुरै मार्केट गएर। अहिले चाहिँ 7:30 भइसक्यो लगभग लगभग। अब चाहिँ रात हुन लाग्यो, यता चाहिँ रात पर्न लाग्यो। अनि यता पत्तीहरू मस्तले बाटो बाटोमा यस्तो पलिरहेछ। यता चाहिँ घर आइपुग्यो गाइस अहिले चाहिँ। सो म चाहिँ घर आइपुग्यो। सो गर्मी त। सामान चाहिँ यता राखिदिएको छु मैले। चामल चाहिँ यो के को चामल हो? किवी। अफरमा रहेछ यो चामल चाहिँ, अनि लिएर आएको। सो यता चाहिँ मासु र प्याज। अफरमा मौकामा चौका। र नरेन्द्र दाईहरू चाहिँ अघि नै जानु भएको, आउनु भएन दाई चाहिँ। धेरै नै सामान किन्नुभयो कि के हो, धेरै घुमियो जस्तो छ। यता पनि पुरै चाबी साबी चुकुल सुकुल लगाएर जानु भएको छ। सो बेलुका बेलुका भइसक्यो यता चाहिँ। कसरी लाउँदो रहेछ यो चुकुल चाहिँ? कस्तो हो चुकुल त लाउँदै भएन त। चुकुल नि हेर्नु कस्तो दामीको छ। के हो दाइहरू त खाना यहीँ बनाएर खानुहुन्छ कि के हो? कुकर सुकर त यहीँ छ त पुरै भाँडाकुँडा त। हँ? के हो दाइहरू? सो गाइस, अब चाहिँ म खाना बनाउन जानेछु लुगा सुगा भेरेर। सो गाइस, मैले चाहिँ पुरै चामल चाहिँ आज अफरमा रहेछ अनि लिएर आइदिएको। कति अफर रहेछ भन्दाखेरि 28.80 रहेछ। अनि खासमा चाहिँ प्राइस चाहिँ 31.30 सेन्टको रहेछ, 31 रिङ्गेट 30 सेन्टको रहेछ। अनि अहिले चाहिँ कति घट्यो भन्दाखेरि 28, 29, 30, 31, 31 भनेपछि 3 रुपियाँ घटेछ। 3 रुपियाँ घटेर अहिले चाहिँ अफरमा राखेको रहेछ। सो मैले चाहिँ लिएर आएको थिएँ। अब अफरमा पाएको चिज होइन, किन छोड्ने भनेर। सो गाइस, त्यही हो, चामल नि सकिएको थियो। अब हिजो पैसा नभएर किनेन, आज पैसा आएछ। सो त्यही भएर किन्यो आज चाहिँ। अब अफरको प्राइसमा किनेर ल्याएँ चामल चाहिँ। सो गाइस, अब चाहिँ म खाना बनाउन जानेछु। अनि सो मैले चाहिँ लुगा नि फेरिसकेँ। अब चाहिँ म खाना बनाउन जानलाई। सो गाइस, म चाहिँ मासु पकाउँदैछु अहिले चाहिँ। यता देख्न सक्नुहुन्छ, यता दाल पाक्दैछ, यता मासु पाक्दैछ, यता चाहिँ पुरै टमाटरहरू काटेर राखेको छु मैले चाहिँ। सो अब चाहिँ यो पुरै फ्राई गर्नेछु, किनकि दाल पकाएको छ। अनि हाम्रो चाहिँ तेल सकेछ, यता तेल सकेछ, अनि ताइले ल्याउनु भएछ, अनि मैले चाहिँ ताइहरूको हालिदिनु भयो तेल चाहिँ। सो भोलि ल्याउने छु तेल चाहिँ, बिर्सेछु आज ल्याउन चाहिँ। सो गाइस, फाइनली पाक्नै लागिसक्यो मेरो यहाँ तरकारी चाहिँ। दाल चाहिँ पुरै पाकिसक्यो। अब चाहिँ पुरै छोपेर राखिदिएको छु, एकछिन छोपेपछि पाक्छ पुरै होइन। अब चाहिँ रेडी भइसक्यो। हेर्नुहोस्, पसिना, यस्तो पसिना आइरहेछ गर्मी भएर। सो यता चाहिँ साह्रै गर्मी छ, तर मासु भात आज चाहिँ। सो फाइनली पुरै पाकिसक्यो अहिले चाहिँ। र तरकारी देख्न सक्नुहुन्छ यता। त्यो पाकिरहेको छैन, पुरै पाकिसक्यो। अब चाहिँ यो चाहिँ यसलाई अलिकति चलाएर राख्यौँ। सो गाइस, फाइनली पाकिसक्यो। सो गाइस, आज आएको तलब यहाँ छ। यो चाहिँ आज आएको तलब हो, देख्न सक्नुहुन्छ। 1000, जम्मा 1000को लिमिट मात्रै हो निकाल्ने, 1000 छ। यो चाहिँ ताइलाई दिनेछु, सुखराम ताइलाई, ताइ हालिदिनु अरे। 500 चाहिँ यता नरेन्द्र ताइलाई मागेर दिन्छु म आज ताइलाई।
अनि भोलि निकालेर नरेन्द्र दाईलाई भोलि दिनेछु गाइस म चाहिँ। सो म चाहिँ दाईसँग पैसा माग्न चाहनेछु, दाईले दिँदो रहेछ कि नै। नरेन्द्र दाई, के गरिरहेको? के हो पैसा नि पुरै आज आएको स्यालेरी होइन?
आज आएको यार, गनिरहेको छु।
कति अरे?
त्यही 1800-1900 काटेर।
सो मलाई यसो 500 जति दिनु न त, तपाईँलाई भोलि निकालेर दिन्छु म भोलि तपाईँलाई, हुन्छ? सो गाइस, दाइले चाहिँ मलाई यहाँ 500 दिइसक्नु भएको छ। अब दाइलाई चाहिँ म भोलि निकालेर दिनेछु, उता काम गर्ने ठाउँनिरै छ एटिएम चाहिँ। सो यो चाहिँ अब दाइ सुक्राम दाइलाई दिने पैसा हो। हाम्रो पैसा पुरै 50-50 रुपियाँ, यता चाहिँ पुरै 50-50 मात्रै चल्दो रहेछ। सो हिजो अस्ति सुरुमा आउँदाखेरि एकचोटि कति 100 100 दिनुभएको थियो उता अफिसमा दिँदा चाहिँ, त्यसपछि चाहिँ देखेको छैन 100को नोट चाहिँ, 50, 20, 10 मात्रै हो त्यसपछि चाहिँ हाम्रो चाहिँ। सो गाइस पैसा होइन, सो यता समात्नु न त, म नि कनी हेरौँ। अब पैसा भन्ने चिज कनेर लिनुपर्छ होइन। 1, 2, 3, 4, 5, 6, 7। वाह, धन्यवाद दाइलाई। अब मलाई पैसा सापटी दिनुभएकोमा म भोलि दिन्छु दाइलाई है त। ल ल ल। सो दाइले चाहिँ मलाई दिइसक्नुभयो 500। अब खाना बनाउन जाने होला तपाईँ, म त बनाइसक्यो। सो गाइस, मैले चाहिँ पैसा लिएर आइसकेँ दाइबाट चाहिँ, दाइले दिनुभयो पैसा। सुकुराम दाइ भोलि नै हाल्न भ्याउँछ नि त यता अहिले दियो भने, अनि मैले उता भोलि निकालेर यता बिहान बेलुका दियो भने चाहिँ पठाउन पर्सि मात्रै हुन्छ, त्यही भएर बरु सजिलो हुन्छ होइन। सुकुराम दाइलाई पनि, दाइलाई पनि, मलाई पनि सजिलो हुन्छ सबैलाई। त्यही भएर गाइस मैले चाहिँ सापटी लिएँ अहिले चाहिँ दाइसँग, दाइले दिनुभयो। सो गाइस त्यही हो, अब चाहिँ म दाइलाई पर्खिनेछु। आजको भिडियो गाइस यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.